कार्यक्रमका अध्यक्षता एवं प्रधानाध्यापक मदन सरलाई समर्पण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म सञ्चालक समिति पनि यस सञ्चालक पनि यस कार्य म सञ्चालिका पनि यस कार्यक्रमबाट बिदा हुँदै मेरा आदरणीय दाजु तथा दिदीहरूलाई आगामी दिनहरूमा सफलताको शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
धन्यवाद। हाम्रो सञ्चालिका नानी असाध्यै राम्रो तरिकाले कार्यक्रम सञ्चालन गरेको छ। यसमा सर्वप्रथम म तपाईँहरूलाई हामीले जहिले पनि यो सकारात्मक कुराबाट अगाडि जानुपर्छ, पोजिटिभ एटिच्युड भन्छ। र अर्को कुरा कमजोरी कहिले पनि हुँदैन, त्यसलाई सुधारात्मक भन्नुपर्छ। त हामीले तपाईँहरूलाई म पहिलो कुरा के चाहिँ आग्रह गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु भने विगतदेखि जो तपाईँहरूको यात्रा पढ्दै अथवा कोभिडले पनि बाँचेर हामी यहाँसम्म पुगेका छौँ र यो वर्ष विशेष गरेर कोभिडका कारणले हामीले 2 वर्ष बिना परीक्षामा पनि हामीले परीक्षा त दिन पाएनौँ, पढाइको त कुरा परै जाओस्, तथापि यो वर्ष जति हामीले मेहनत गऱ्यौँ, जति प्रयास गऱ्यौँ र विद्यालयलाई पहिला म र मेरो कर्तव्य प्रत्येक व्यक्तिलाई फिल होस् भन्ने हामीले चाहेका छौँ। अहिले पनि तपाईँहरू म र मेरो कर्तव्य कहिले पनि नबिर्सिनु होला। यहाँ विद्यालयका लागि मात्रै होइन, यदि म र मेरो कर्तव्य त्यति मात्रै सम्झ्यौँ भने कुनै पनि व्यक्ति कहिल्यै पनि असफल हुँदैन जीवनमा। पढ्ने लेख्ने त्यो मान्छे बेग्लै कुरा हो, सफलता भनेको छुट्टै कुरा हुन्छ। र त्यो म र मेरो कर्तव्य र हाम्रो विद्यालय राम्रो विद्यालय बनाउने कुरामा हामीले जे जति देखिने कुरा अलिकति बाहिर पनि ए षोडशमा के भयो है, के हुँदैछ है जो भन्ने मेसेजका लागि जो अब यो एकदम हाम्रो अग्रतम विद्यालय के अरे कक्षा, उच्चतम कक्षा जो तपाईँहरूको सर सहयोग जो 11को परीक्षापछि लगत्तै तपाईँले एकदम राम्रो काम गर्नुभएको छ। यहाँदेखि बजारको सारा बाटो सरसफाइ र त्यसपछि हामीले टोयलेट सफाइ गरेका छौँ। तपाईँले यो जो अहिलेको हाम्रो यहाँको विद्यालयको जति पनि रूप छ यसलाई सिँगार पटार गर्नदेखि यसलाई संरक्षण गर्नदेखि यो तपाईँहरूको चाहिँ ठुलो योगदान छ। मैले त्यो किसिमले तपाईँलाई धन्यवाद दिन चाहन्छु। अब रह्यो कुरा म अझ पनि अलिकति मलाई आज खट्क्यो, त्यो किन हामी जति पनि रिसायौँ, म अहिले पनि रिसाएर आएको छु तपाईँहरूसँग, कारण के त तपाईँहरूको भलोका लागि। हामीले जहिले पनि के कुरा बुझ्नुपर्छ भने बुवा आमा र गुरुले कहिल्यै पनि नराम्रोको लागि रिसाउँदैन। तर तपाईँहरूलाई आज हामीले भन्दाखेरि असाध्यै नराम्रो लाग्यो, आज पनि बिदाई नगरे पनि हुने थियो भन्ने जस्तो कतिपयको मुखबाट पनि सुने मैले। मलाई पछि एकपल्ट त कस्तो लागेको थियो भने अर्कोपल्ट देशमा आऊ त मात्र गर्छु कि भन्ने जस्तो लाग्यो, तर होइन, त्यो तिमीहरूको धर्म हो, हाम्रो धर्म के हो? अझ त्यो कक्षा 11ले हो यो सबै गर्ने, हामी त पार्टिसिपेन्ट मात्रै हो, टिचरले विद्यालयले गर्ने सहयोग मात्रै हो। तथापि हामीले के गरेको भने एउटा सिस्टम बसोस्, एउटा सिस्टम बस्छ, संस्कार बस्छ। तपाईँहरूलाई पनि हामीले केही गरेको रहेछ विद्यालयमा। अब योभन्दा अगाडि त हामीले ए 12का त बदमास मात्रै रहेछ भन्ने थियो नि त। तपाईँलाई मैले के फिल गराएँ, हामीले पनि के गरेको रहेछौँ विद्यालयमा, गरेको छ नगरे होइन, यो सबै तपाईँहरूकै सम्पत्ति हो नि। 11को पनि तपाईँहरूको भाइ बहिनी हो, 10को पनि तपाईँहरूको भाइ बहिनी हो, होइन र? अनि त्यसलाई चाहिँ अनुशासन सिकाउने भनेको तपाईँहरूले कक्षा 12काले असहयोग गर्यो भने उनीहरूले गर्छन्, गर्दैनन् नि। चाहे हामी रिसाएर गरौँ, चाहे तपाईँलाई चाहिँ अरू चिजले गरेको होस्, त्यो सबै तपाईँहरूले योगदान दिनुभएको छ। यो अझ त्योभन्दा ठुलो योगदान भनेको के भने यो हाम्रो गेट बन्दका लागि, जो हाम्रो बाटो, यो हामीले धेरै पहिलेदेखि पनि यसलाई बन्द गर्न खोजेको नसकेको, यसमा पनि तपाईँहरूको ठुलो योगदान रहेको छ। र पठन पाठनका विषयमा मैले अघि कुरा गरेँ, दुईजना, एउटा नानीले एउटा बाबुले कमसेकम हामीले यो विद्यालयमा गरेका कुरा राम्रा कुरा सम्झिदिनु होला, नराम्रा कुरा बिर्सिदिनु होला भन्ने पनि तपाईँहरूका के अरे मुखबाट आएन क्या, त्यसमा दुःख लाग्यो। हामीले पढाएको के त? म यस्तै यसलाई दीक्षान्त समारोह भन्छ। तपाईँहरूले जो डिग्रीमा यो चाहिँ माथि देख्नु भएको छ नि, तपाईँहरूलाई यो सानो लागेको छ, टिका सानो लागेको छ, यसलाई भन्छ दीक्षान्त समारोह। त यो परापूर्वकालमा यस्तै गुरु चेलाको दीक्षान्त समारोहमा मलाई सुकरात एउटा कहानी भन्न, एउटा दृष्टान्त भन्न तपाईँहरूलाई चाहन्छु म। यस्तै दीक्षान्त समारोहमा ल विद्यार्थीहरूको के छ त, आज तिमीहरू घर जाँदैछौ, अब हामीबाट बस्दैनौँ। गुरु त्यति बेला गुरु चेलाको परम्परा थियो। भनेपछि एउटा विद्यार्थीले उठेर के भनिदियो भने, गुरु चन्द्रमामा यो चाहिँ यो चन्द्रग्रहणका दिन कालो किन लाग्छ, दाग किन लाग्छ भन्छु। सुकरात रोए तिनी। किन रोए भने कि पोजिटिभ कुरा पो सिकाएको त, सकारात्मक कुरा पो सिकाएको त, त्यो त उनले त सिकाएका थियो अगाडि। विद्यार्थी के सोच्नु पर्यो भने उनले कमसेकम त्यो चन्द्रमामा लाइट बल्नुको कारण के हो, चन्द्रमाले उज्यालो दिनुको कारण के हो गुरु भनेर सोधेको भए म असाध्यै खुसी हुन्थेँ। किनभने सारा जीवन पढ्यो, पढेर के भयो त? चन्द्रमाले तपाईँको सारा कति दिनसम्म कति दिनसम्म उज्यालो दिने कुरा त हामी बिर्स्यौँ होइन, कति महिना, कहिलेकाहीँ वर्ष पनि हुँदैन, त्यो पनि केही घन्टा, केही मिनट, केही भागलाई अँध्यारो भएको कुरालाई मात्रै सोध्यो। त्यसको कारण के त भन्दा हामीमा नकारात्मक सोच विकास हुन्छ। मैले अघि तपाईँहरूलाई कहिलेकाहीँ शब्द प्रयोग गर्छु म, मैले उल्टा हाल्ने भन्ने कुरा गरेँ, यो तपाईँहरूलाई लाग्यो नराम्रो होइन, तर तपाईँहरूलाई सुधारका लागि हो। तपाईँहरूलाई जे जति हामीले बोलेका छौँ यी सबै कुरा तपाईँहरूले हाम्रो हो, हाम्रो के भलाइका लागि, हाम्रो कुनै स्वार्थका लागि, कुनै अरूको स्वार्थका लागि भने हो भने तपाईँहरूले त्यसलाई के मान्नुपर्छ, सरले हामीलाई गल्ती गर्यो, सरले हामीसँग तपाईँ आज पनि तपाईँको र हाम्रो एक खालको के भने मानसिक द्वन्द्व जस्तो के होइन, होइन, हामी त्यो मानसिक द्वन्द्वलाई त्यो तपाईँहरूले जे जति पनि अघि सरले भनिसक्नु भएको छ, यो मैले अहिले पनि भनेको कुरा धेरै कुराहरू छन्, त्यो पनि तपाईँले यही छोडेर जानुपर्छ। अनि सरहरूबाट विशेष गरेर हाम्रो इन्चार्ज, मावि इन्चार्ज या अन्य चाहिँ सहायक सर, अन्य सर म्याडमहरूबाट, यहाँको कुनै स्टाफबाट जसले जे भनेका छन् ती कुराहरू तपाईँहरूको चाहिँ कमजोरी जे छ त्यसलाई बिर्सेर जानु होला। तपाईँ के लिएर जानुहोस्, मैले अघि भने सुकरातको कुरा एउटा, तपाईँ जहिले पनि पोजिटिभ एटिच्युड राख्नुहोला, सकारात्मक कुरालाई मात्रै तपाईँ हेर्नुहोला। अर्को तपाईँहरूले म र मेरो कर्तव्य अघि पनि भनिसकेँ, तर त्यसमा एउटा थप कुरा भन्छु, आफ्ना अरूका गुण सम्झिने साथीका, यो जीवनभरि सबैलाई काम लाग्छ। अरूका गुण सम्झिने, हामीले आफ्ना के सम्झिने त, आफ्ना कमजोरी सम्झिने। म यसको कारण बताउँछु। अरूका गुण सम्झेपछि के हुन्छ, हामीमा त्यो गुण चाहिँ ट्रान्समिट हुन्छ, हामीमा सर्छ त्यो गुण। जुनसुकै साथी, टिचर, कोही मान्छे पनि कसैले राम्रो काम गर्यो कि त्यसका अवगुण होइन, ए फलाना यस्तो गर्यो होइन, त्यसका के राम्रा कुरा छन् प्लिज त्यो सम्झौँ भने ती कुराहरू हामीमा, हाम्रो माइन्डमा आउँछ र त्यो हामीमा सर्छ। गुण भने राम्रा कुराहरू हुन्छन् जसले तपाईँ हाम्रो जीवनलाई तपाईँ हामीलाई के गर्छ त एकदम चाहिँ सफल बनाउँछ। अब आफ्ना अवगुण किन सम्झिने? कि हामी यहाँ अगाडि ढुङ्गा छ, ठेस लाग्छ भन्ने थाहा पाएपछि नहेरिकन हिँड्छौँ त? हिँड्दैनौँ नि। त्यो हामी के गर्छौँ, सचेत भएर जान्छौँ। आफूले आफ्ना कमजोरी, यो मेरो कमजोरी छ भन्ने थाहा पाएपछि हामी त्यो काम गर्दैनौँ, दोहोऱ्याउँदैनौँ। म एउटा रुखको इक्जाम्पल दिन्छु। रुखमा चढ्ने मान्छे म यो हाँगामा गएपछि लोड्छु, यहाँबाट यो चिप्लिन्छु भन्ने उसले सचेत भएन भने जतिखेर पनि लड्न सक्छ, होइन र? हो त कुनै पनि कमजोरी, आफ्ना कमजोरीलाई सम्झिरहने जसले हामीलाई आइन्दा त्यो काम चाहिँ गर्नबाट रोक्छ। र तपाईँहरूले जीवनभरि यी कुराहरू सम्झिनुहोला। अन्य कुरा जो तपाईँहरूलाई अझ विद्यालयले गर्न नसकेको कुरा भनेको अघि यहाँले कुरा भयो। अब यो अघि मैले यसमा फेरि तिमीहरूलाई नै जान्छ, मैले 50वटा भनेको थिएँ, मैले सोधेँ कति छौ भने 15-20 जना मात्रै भन्यो, मैले 25वटा ल्याउनुहोस् भने अझ 2-4वटा हामी कहाँ थियौँ होइन। 15-20 भनेर विद्यार्थीहरूले भन्यो, मलाई जवाब दियो, म त बाहिर देखेन कति थियो। तथापि त्यो सामान्य कुरा हामी अरू पनि कति अपुग भएको छ, प्रत्येकलाई दिन्छौँ। यो यसको चाहिँ तपाईँहरूलाई जीवनभरि विद्यालयबाट आएको भन्ने रहोस्। हामीले अलिकति तपाईँहरूबाट अपेक्षा गरेको कुरा आज टाई बेल्ट चट्ट पनि भइदिएको भए राम्रो हुन्थ्यो। तपाईँले बजारमा पाउनु खोज्नुभयो भने जो हामीले ड्रेस बनाएको छ नि स्कुलले, 2000ले पाउँदैन 3 पिस, त्यो 3000 पर्छ त्यसको 3 पिसको। अब त्यसमा विद्यार्थीको चिनो छ, त्यसमा हेर्नुहोस्, हामीले त्यो कपडा बिक्री गर्नु खोजेको होइन, हामीले तपाईँहरूको व्यापार गर्नु खोजेको होइन। तपाईँलाई के छ त चिनो लिएर जाने? एउटा टाई र बेल्ट 200-300को टाई बेल्ट पनि लिनु भएन क्या तपाईँहरूले। कसै एउटा चाहिँ हामीलाई त्यो उ गरेको होइन, हो ढिला हो, तर त्यो ढिला फेरि हाम्रा कारणले होइन, हाम्रा कारणले होइन, त्यो चाहिँ अब ल्याउने मान्छेले नै त्यो गरेको हो। तथापि हामी त्यसमा दुखी छैनौँ, तथापि हामी त्यसलाई त्यो तपाईँहरूको कुरा हो, हामी के लिएर के गर्ने भन्ने कुरा हो, त्यसमा पनि हामीलाई केही छैन। अब म के चाहन्छु भने तपाईँहरू आगामी दिनमा विद्यालयमा राम्रा कुरा छोड्नु होला, के अरे लिएर जानु होला, बोकेर जानुहोस्, नराम्रा कुरा सब छोड्नुहोस्। र आगामी दिनमा पनि सकिन्छ भने हामीले सरले भनेको, मैले भनेको, यहाँ जुन म्याडम सरले भनेका राम्रा कुराहरू अब नोट्स बनाउनुहोस्, एउटा डायरी एक पेज कमसेकम 2 पेज, 2-3 पेज आजै चाहिँ गएर गर्नुहोस्, तपाईँलाई जीवनभरि काम लाग्छ। त सकिन्छ भने तपाईँहरू आजबाट एउटा डायरी मेन्टेन गर्नुहोस्, 2 लाइन 3 लाइन मात्र। आज दिनभरि तपाईँहरूले के के गर्नुभयो बेलुका, तर त्यसले यति ठुलो चेन्ज ल्याइदिन्छ तपाईँहरूलाई होइन। 2 लाइन 3 लाइन, पछिल्लो दिन 1 पेज लेख बानी बसाउनुहोस्। हरेक दिन के भयो लेख्नुहोस् बेलुका, 15-20 मिनट, 10 मिनट, 5 मिनट मात्रै छुट्याउनुहोस् होइन। त्यो खालको बानी गर्नुहोस्। र अर्को कुरा, अब आगामी दिनमा जो चाहिँ तपाईँहरूको परीक्षा, पहिलो कुरा त हामी परीक्षामा सबैलाई राम्रो चाहिँ ग्रेड प्राप्त होस्, जिपिए राम्रो प्राप्त होस्, तपाईँहरूको परीक्षा सफल होस्, म यो शुभकामना दिन चाहन्छु। र त्यसपछि गएर आगामी जो अघि सरले कुरा गर्नुभएको छ तपाईँहरूको उच्च शिक्षा, पहिला हाम्रो भिजन चाहिन्छ। भिजन म के बन्ने पहिला सोच्ने, अथवा म तपाईँलाई यसरी भन्छु, हामी कुनै पनि यहाँ यात्रा गर्दा बसमा हिँड्दा हामी के भनेर गर्छौँ, हामी धनगढी जाने, काठमाडौँ जाने या साँफे मात्रै जाने, त्यो हाम्रो भिजन हो। त्यसपछि हामी त्यो त्यहाँ जानका लागि केबाट जाने, बसमा जाने कि बाइकमा जाने कि अथवा काठमाडौँ जाने हो भने प्लेनमा जाने कि, त्यो हाम्रो मिसन हो। अब त्यसका टिकटका कुराहरू, फाइनेन्सियल कुराहरू, आर्थिक कुराहरू के भए? गोल्स होइन, गोल्स। त हिँड्ने कुरा, अनि त्यसपछि हामी हिँड्छौँ। हो, पहिला हामी एकदम आफै कल्पना गर्नुहोस् माइन्डभित्र कि म यो मान्छे बन्न चाहन्छु, त्यसपछि तपाईँको यात्रा अहिलेबाट सुरु हुन्छ। त्यो मैले तपाईँहरूलाई निवेदन गरेँ। र अब यो फेरि यो कक्षा 11 का विद्यार्थीहरू हो, तपाईँलाई हामीलाई पनि याद पनि भएन र त्यो विद्यार्थी आफै गर्नुपर्छ। अब यो कक्षा 11 का विद्यार्थीले कमसेकम अब यहाँपछि एउटा welcome चाहिँ गर्नुपर्छ है। तिमीहरू यो कक्षा 11 का भाग्यमानी हुन्, खै कक्षा 11 का टिका लाउन आएको छैन, टिका तिमीहरूले पनि लाउनुपर्छ, तिमीहरूले पनि यिनीहरूलाई लगाइदिनु पाए राम्रो हुन्छ। कक्षा 11 का भाग्यमानी हुन्, किनभने उनीहरूले तिमीहरूको चाहिँ बिदाई पनि गर्न पाए। जति भए पनि यो बिदाई गर्ने 11 कक्षाले हो, विद्यार्थीले हो। र तिमीहरू फेरि स्वागत पनि गर्ने तिमीहरूको चाहिँ उ रहन्छ, स्वागत पनि तिमीहरूको गर्ने एउटा चान्स पाउँछौ तिमीहरूले है। अनि तिमीहरूको स्वागत गर्यो भने अटोमेटिक चाहिँ तिमीहरूको बिदाई त अब गरिहाल्छन् नि होइन। तर त्यो सिस्टम थिएन, हामीले कसैलाई दोष दिएका होइनौँ। अबदेखि त्यो खालको कुराहरू हुन्छ। र यो दिन कक्षा यो एक दिन नाच्नु पऱ्यो गाउनु पऱ्यो भनेर भन्ने विद्यार्थीहरू खै त्यो बिदाईका लागि तिमीहरूले आफै पनि होइन, खास गरेर 12काले हाम्रो बिदाई हुन्छ कि हुँदैन सर भन्ने होइन, कक्षा 11काले इन्भाइट गर्ने, विद्यालयसँग कोअर्डिनेट गर्ने, समन्वय गर्ने के आवश्यक पर्यो त हामीले गऱ्यौँ। कक्षा 11काले टिकाको कमसेकम केही भए टिका सकेसम्म फुलमाला जे पाइन्छ जे गर्न सकिन्छ त्यो खालको कुराहरू कक्षा 11ले गर्ने सिस्टम हो। तथापि हामीले अहिलेसम्म नभएको हुनाले यो कुराहरू गऱ्यौँ। मैले अब धेरै बोलेँ, यसलाई तपाईँहरू यसलाई अन्यथा पनि नसम्झिनु होला। जो आजका पनि भनेका कुराहरू मैले अघि पनि भने है, यो तपाईँले यसो सोच्नुहोस्। मैले यो तपाईँको नराम्रोको लागि अब यो हेर्नुहोस् त, ड्रेस भएको भए कति राम्रो हुन्थ्यो होइन, ड्रेस भइदिए राम्रो हुन्थ्यो भन्नेका लागि मात्रै हो। अघि सरले भनिसक्नु भएको छ, सुनमा सुगन्ध थप्नका लागि हामीले गरेको हो। यही मैले निवेदन गरेँ। अब यो कक्षा 11ले पनि तपाईँहरूलाई एक एकपल्ट टिका सिका लगाइदिने लगाइदेला। हाम्रो नानीहरू छन्, यो कक्षा 11 को बाबुहरू त कोही छैन क्या है? ल, ए ल ल,
यस्तै बसेर फेरि समान गरेर यस्तै बस्छ, अनि साइडमा उभिन्छु, अनि यसो फोटो लिउँ होइन। यस्तै बसिराख, यस्तै बसिराख ठ्याक्क।
फोटो एउटा फोटो सेसन हुन्छ सबैको। यो सकेसम्म यता यो आउने गरी लिउँला सर, स्कुलको ऊ आउने गरी, त्यो आउने गरी लिउँला, एउटा यो पनि लिउँला, त्यहाँ पनि लिउँला होइन। अनि कक्षा 11काले पनि तिमीहरू सबैलाई लाइनसँग कक्षा 11का एकापट्टि, 12का एकपट्टि, किनभने तिमीहरूलाई बिदाई गर्नु पऱ्यो नि त कक्षा 11ले होइन, टिका लगाएर कक्षा 11कालाई पनि बिदाई गर्छन्। र मैले यो टिकाको कार्यक्रम र फोटो सेसन हाम्रो चलिरहन्छ र बाँकी मैले यो हाम्रो जो बिदाई समारोह हो यसलाई मैले यहीँ समाप्त।